मेरो सुकुटी खाजा सेट हो है। कस्तो कालो यो त कोइला जस्तै। Hi guys, welcome back to my channel. It's me Aarti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है, सेफ भएर बस्नुभएको छ होला अनि खाजा खाएर बस्नुभएको छ होला है। यो भिडियो आउँदा जेलसम्म त हजुरहरूले खाइसक्नुभयो होला। अब जहिले 5 बजे आउँछ नि त भिडियो त, अनि 5 बजेसम्म त धेरै जसोले खाजा खाइसकेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ मैले खाएको हुन्न। अनि बाई the title thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो आज चाहिँ मैले के को भिडियो गर्न जानु लागेको। यो चाहिँ मेरो सुकुटी खाजा सेट हो है। आजको खाजा सेट यहाँ चाहिँ काँक्रो गाजरको सलाद, अनि यहाँ चाहिँ हाम्रो सुकुटी छ, प्योर लोकल गाउँको सुकुटी। अनि यहाँ चाहिँ हाम्रो अलिकति प्याज, गाजर, काँक्रो काटेर, अनि भट्टा, अनि यहाँ चाहिँ हाम्रो तिल टमाटरको चटनी छ, टिमुरको चटनी। यही हो आजको खाजा। यहाँ चाहिँ हजुरहरूले अब बनाउनु भयो भने चाहिँ धेरै, हुन त सबैले आफ्नो के मनपर्ने आइटम एड गर्न पनि सक्छ कि। अब कसैले चाहिँ आलु फ्राईहरू त्यो उसनेर फ्राई गरेर बनाएको हुन्छ नि, त्यस्तो आलुहरू नि एड गर्न सक्छ। कसैले अब फ्रेन्च फ्राइजहरू नि एड गर्छ। आफ्नो आफ्नो उसो मर्जी हो है, आफूलाई के खान मन लाग्छ त्यही त्यही एड गर्ने हो। अनि आज चाहिँ मलाई चाहिँ एकदमै सुकुटीको खाजा सेट खान मन लाग्थ्यो। अनि सुकुटी चाहिँ गाउँबाट लिएर आएको थियौँ हामीले अस्ति नै आउँदाखेरि, गाउँमा अजय अजयले बनाउनु भएको थियो। अनि यहाँ ल्याएर अनि मैले चाहिँ टक्क लगाएर खाजा सेट बनाएर खान लाग्छु है। अनि मैले चाहिँ टेस्ट गरेको छैन है कस्तो भएको छ भनेर। म सबै अब टेस्ट गर्छु अनि हजुरहरूलाई भन्छु है कस्तो भएको छ भनेर। सबभन्दा पहिला सुकुटी खानु मन लाग्यो मलाई। को को सुकुटी लभर्स हुनुहुन्छ कमेन्ट गर्नु है। म चाहिँ एकदमै एकदमै, मलाई त एकदम मनपर्छ सुकुटी। So good. चिउरा भट्टाहरूबाटै सुरु गरौँ है। सुकुटी चाहिँ धेरै चपाउनु पर्छ क्या, चपाउँदा चपाउँदा दाँत दुखेर कस्तो हुन्छ। भट्टा अलि मजाले भुटेको छु कि मैले, कालो कालो भयो। हामीले अहिलेसम्म घर यस्तो खाजा सेट बनाएर खाएको थिएन, बाहिर जाँदा मात्र खाएको थियो। मिठो हुँदो रहेछ। उस टाइपले बनाएर खान्थेँ कि मैले त, चिउरा अनि चाउचाउ घिउमा भुटेर कि कस्तो मिठो हुन्छ नि। हजुरहरूले पनि ट्राई गर्नु न। सुप नि सबै हालेर पहिला चिउरा भुट्ने, घिउमा मजाले भुट्ने चिउरा, अनि त्यसपछि चाउचाउ नि एड गर्ने, अनि त्यसपछि सुपहरू नि टक्क एड गरेर अझै अगाडि त सुरुमा प्याज फुरायो भने कस्तो दामी हुन्छ। चपाउनु साह्रो क्या। दाँतमा अट्कियो।
चटनी सबैको चाहिँ बनाउन नि ओसाइदिन्छ चिउराले। चिउरा। साह्रो रहेछ क्या। बेलुका दाँत दुख्छ जस्तो छ एकदम। खाँदा खाँदै बोल्नुहुन्न, गाजरै अट्किरहेको घाँटीमा। हजुरहरूलाई यस्तो खाजा सेटमा के भुजा हानि हाल्छ नि त कतै कतै त, भुजा हालेको मनपर्छ कि चिउरा हालेको मिठो लाउँछ? खाना चाहिँ भुजा सजिलो हुन्छ है, चपाउन पनि कमलो हुन्छ, तर चिउराको जतिको मजा हुन्न क्या। सो साह्रो। यता दाँत किराले खाएको त्यो चपाउन गाह्रो हुन्छ, यताको चपाएको क्या यताबाट धेरै चपाएर झन् दुख्न लाग्यो। कस्तो कालो हेर, कोइला जस्तै कालो। खुर्सानी टोक्दा पिरो भएको।